आगामी मङ्सिर 16 गते देशका विभिन्न पालिकाका रिक्त 44 पदमा उपनिर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले आवश्यक तयारी गरिरहेको छ। कार्तिक 26 गते अन्तिम मतदाता नामावली सूची सार्वजनिक गर्दै आयोगले मतदान केन्द्रहरूको निर्धारण गर्ने तयारी थालेको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 मा वडा अध्यक्ष मोहन घिमिरेको निधनका कारण यहाँ उपनिर्वाचन हुँदैछ। गत निर्वाचनमा काङ्ग्रेसबाट वडा अध्यक्षमा निर्वाचित घिमिरेले 1182 मत पाएका थिए। उनका प्रतिस्पर्धी एमालेका नारायण बहादुर थापाले 1443 मत ल्याएका थिए। यता रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मा काङ्ग्रेसका टक्कबहादुर पुन 488 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी एमालेका बेगम पुनले 480 र माओवादीका शिवलाल रोकाले 203 मत पाएका थिए। यता बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सूर्यबहादुर विष्ट जिल्ला समन्वय समितिको प्रमुखमा निर्वाचित भएपछि यहाँको वडा अध्यक्ष पद पनि खाली भएको थियो। गत निर्वाचनमा विष्टले 1209 मत प्राप्त गरेका थिए भने उनका प्रतिस्पर्धी एमालेका नारायण अधिकारीले 580 मत पाएका थिए। यता रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाका उपाध्यक्षको निधनपछि यहाँ पनि उपनिर्वाचन हुँदैछ। गत निर्वाचनमा यो गाउँपालिका उपाध्यक्षमा माओवादी केन्द्रका भूपेन्द्र बुढा 4059 मत पाएर निर्वाचित भएका थिए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका कमला कुमारी मल्लले 2010 मत र एमालेका धर्म घरती बुढाले 1812 मत पाएका थिए। सोही गाउँपालिकाको वडा नम्बर 2 मा पनि उपनिर्वाचन हुँदैछ। गत निर्वाचनमा माओवादी केन्द्रका जसबहादुर सिरपालीले 334 मत पाएर यो वडाको वडा अध्यक्षमा निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी काङ्ग्रेसका कर्णबहादुर बुढाले 179 मत पाएका थिए। त्यस्तै उपनिर्वाचन हुन लागेको कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 मा यसअघिका निर्वाचनमा तिलकराम यादवले 1032 मत पाएर विजय भएका थिए। उनका प्रतिस्पर्धी एमालेका अब्दुल मोजिब खाले 889 मत पाएका थिए।